आज हाम्रो फ्री लाराबल सेसन्सको डे 12 हो है त। अनि आज हामी के हेर्छौँ भन्दाखेरि डेटाबेसको रिलेसन हेर्छौँ ल। अनि हेर्नु है त, रिलेसन्सहरू के के छ भन्दाखेरि नम्बर वानमा one to one, one to many अनि मेनी टु मेनी है त। अस्ति पनि हामीले हल्का हेरेको थियौँ यो। र यो चाहिँ तपाईँहरूले एकदमै मजासँगले बुझ्नुपर्ने हुन्छ है। अनि यो बुझ्नुभयो भने चाहिँ तपाईँहरूले डेटाबेस डिजाइन गर्दाखेरि चाहिँ रिलेसन्सहरू कसरी लाउने, कुन चाहिँ रिलेसन्स। नर्मली हामी कलेजमा के पढ्छौँ भन्दाखेरि कलेजतिर यो थ्योरी मात्रै पढ्छौँ र एक्चुअलमा प्र्याक्टिकल लाइफमा के हुन्छ भन्ने कुराहरू हामी हेर्दैनौँ। र यहाँ हेर्नु है त के हुन्छ भन्दाखेरि सपोज मसँग दुईवटा इन्टिटी छ है। इन्टिटी भनेको सिम्पल के बुझ्नु भन्दाखेरि टेबल, डेटाबेसको टेबल। एउटा स्टुडेन्ट छ अनि एउटा के छ भन्दाखेरि कोर्स छ ल है। अब यो रिलेसन्समा हेर्दाखेरि है त, यो साइडमा हेर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो दुइटाको रिलेसन चाहिँ के छ त, स्टुडेन्ट र कोर्सको रिलेसन्स के छ। अब हामीले यसलाई हेर्दाखेरि जहिले पनि कसरी हेर्नुपर्छ भन्दाखेरि दिमाग घुमाउने होइन, तपाईँले के को एप्लिकेसन्स बनाउँदै हुनुहुन्छ त्यसलाई फोकस गर्नुहोस्। जस्तै तपाईँले कोड आइटीको एप्लिकेसन्स बनाउँदै हुनुहुन्छ भने कोड आइटीदेखि बाहिर ननिस्किनुहोस्, त्यसको कन्डिसन्स युज केस युज गर्नुहोस् है। यदि तपाईँले कुनै स्कुलको वेबसाइट्स बनाउँदै हुनुहुन्छ या कुनै एप्लिकेसन्स बनाउँदै हुनुहुन्छ भने त्यो स्कुलदेखि बाहिर ननिस्किनु, त्यो स्कुलको युज केस लिनुहोस् है। अब एउटाको एप्लिकेसन्स बनाउँदैछौँ, युज केस अर्कोको लगाएर हुँदैन। त्यो कम्पनीमा चाहिँ कस्तो हुन्छ त, युज केस कस्तो हुन्छ भन्ने कुराहरू हेरौँ है त। जस्तै मैले यो युज केस मैले कोड आइडीको लिएँ, मैले सपोज एक्जाम्पलको लागि मैले कोड आइडीको एप्लिकेसन्स बनाउँदैछु है। अब यहाँनिर के हुन्छ भन्दाखेरि कोड आइडीमा स्टुडेन्ट छ, कोड आइडीमा कोर्सेस छ। अब कोड आइडीमा के गर्छ युजर्सले, टेक्स्ट या इनरोल कोर्सेस, ठिक छ, स्टुडेन्टहरूले कोर्समा इनरोल गर्छ। अब रिलेसन्स के भयो भन्दाखेरि हेर्नु त यहाँनिर एउटा स्टुडेन्टले एउटा कोर्स लिन्छ, जहिले पनि तपाईँहरू यहाँदेखि हेर्नु वान टु वान, भनेपछि यहाँदेखि हेर्दा एउटा स्टुडेन्टले एउटा कोर्स लिनु सक्छ भनेपछि हाम्रो रिलेसन्स वान टु वान भयो। अब अर्को हेर्नु, एउटा स्टुडेन्टले मेनी एउटा कोर्स लिनु सक्छ, सक्छ होइन। राम भन्नेले लाराबल पनि लिनु सक्छ, फ्लटर पनि लिनु सक्छ, डेटा साइन्स पनि लिनु सक्छ, यो पनि सक्छ। भनेपछि अब अघि हाम्रो वान टु वान थियो, अब वान टु मेनी भयो। जहिले पनि यसलाई यसले जित्छ, यसलाई यसले जित्छ है त। वान टु वानलाई वान टु मेनीले जित्छ, वान टु मेनीलाई मेनी टु मेनीले जित्छ। अब टर्म्स हामीले सुरुमा यसलाई चेक गऱ्यौँ, त्यसपछि हामीले यसलाई चेक गऱ्यौँ। अब यो मिल्यो भनेपछि यसको कुनै भ्यालु रहेन, अब यो भयो हाम्रो रिलेसन्स। अब एउटा स्टुडेन्टले मेनी कोर्सेस लिन्छ। अब जहिले पनि के गर्ने, वान टु मेनी भयो भने अब यो टर्म्सलाई उल्टो बनाउनु, वान टु मेनी त भयो, अब उल्टो बनाएर हेर्नु। अब वानलाई यता राख्नु अनि मेनीलाई यता राखेर हेर्नु होइन। एउटै कोर्स मेनी स्टुडेन्टले लिन सक्छ। अघिको केसमा के थियो, एउटा स्टुडेन्टले मेनी कोर्स लिन सक्यो हो। अब यतादेखि उल्टो बनाउँदाखेरि एउटै कोर्स मेनी स्टुडेन्टले लिन सक्यो। अब हाम्रो के भयो भन्दाखेरि रिलेसन्स यहाँ पनि एम आयो हेर्नु त, यहाँ पनि मेरो एम आयो र यहाँ पनि मेरो एम आयो, दुई साइडमा मेरो एम आयो भनेपछि मेरो रिलेसन्स के भयो, मेनी टु मेनी। अब मेनी टु मेनी हुँदाखेरि के गर्ने भनेको थिएँ, जस्तै हिजोको क्लासमा मैले के भनेको थिएँ, अब सपोज यसलाई यस्तो, यसलाई एकछिन यहाँ छोडिदिउँ है त। अब हेरौँ अर्को सिनारी हेरौँ है त। एउटा स्टुडेन्ट छ अनि एउटा हाम्रो के छ, कोर्स छ, ठिक छ। एउटा स्टुडेन्ट छ, एउटा कोर्स होइन, यो बिल पेमेन्ट गर्छ। ल यो केसमा के छ, स्टुडेन्टले के गर्छ, पे बिल गर्छ, ठिक छ। सिम्पल हाम्रो स्टुडेन्टले पे गर्छ। यो एकदमै बुझ्नुपर्छ है तपाईँहरूले, यो बुझ्नु भएन भने त कामै छैन। एउटा स्टुडेन्टले, यसलाई अलिकति ठुलो बनाऊँ, एउटा स्टुडेन्टले एकपल्ट बिल पे गर्छ, गर्छ। हामीले वान टु वान हेऱ्यौँ, अब वान टु मेनीमा हेरौँ। एउटा स्टुडेन्टले मेनीपल्ट बिल पे गर्छ, गर्छ भनेपछि वान टु मेनी भयो अब रिलेसन्स। अब जहिले पनि वान टु मेनी भइसकेपछि उल्टो बनाएर हेर्नु, यसलाई वानलाई यता राख्नु, एउटै बिल मेनी स्टुडेन्टले पे गर्छ त गर्दैन, ठिक छ। एउटा बिल नम्बरमा धेरैवटाको बिल हुन्छ त हुँदैन। भनेपछि हाम्रो रिलेसन्स के भयो, वान टु मेनी भयो। वान टु मेनी हुँदाखेरि के हुन्छ भनेको थिएँ, यसको प्राइमेरी की चाहिँ यहाँनिर बिलमा युज गरिदिने। भन्नु खोजेको प्राइमेरी के छ, स्टुडेन्ट भनेर यो टेबलको नाम भयो, अन्डरस्कोर आइडी भनेर लेखिदिने। यो एफके भयो, एफके भनेको फोरेन की, पिके भनेको प्राइमेरी की, ठिक छ। यो तपाईँहरूले बुझ्नु पर्यो, कहाँनिर चाहिँ फोरेन की लाउने भन्ने कुरा चाहिँ तपाईँहरूले क्लियरली बुझ्नु पर्यो। भन्नु खोजेको यो केसमा के भयो, एउटा स्टुडेन्टले मेनीपल्ट बिल पे गर्छ, मेनी हाम्रो कहाँ आयो, बिलमा आयो, जहाँ मेनी आयो त्यहाँ हामीले के युज गर्नु पर्यो, फरेन कीलाई युज गरिदिनु पर्यो। जस्तै यो केसमा हामीले स्टुडेन्ट आइडीलाई यहाँनिर राख्यौँ अनि फरेन की लाउँदाखेरि टेबलको नाम अनि टेबलको आइडी यसरी स्टुडेन्ट अन्डरस्कोर आइडी यसरी हामीले गर्नु पऱ्यो है त। यो गर्दाखेरि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि टेबलको नाम जहिले पनि हाम्रो सिङ्गुलरमा आउनु पऱ्यो, ठिक छ। ल यति भयो। अब यो केसमा चाहिँ के गर्ने त होइन, हाम्रो फर्मुला के थियो, जहाँ मेनी हुन्छ त्यहाँनिर फरेन की लाउने भनेको थिएँ, तर यो केसमा त मेनी त यहाँ पनि छ यहाँ पनि छ, अब कहाँ लाउने त भन्नु खोजेको यो भनेको हाम्रो मेनी टु मेनी रिलेसन्स हो। मेनी टु मेनी रिलेसन्समा हामीले के गर्नु पर्यो, एउटा थर्ड टेबल हामीले जेनेरेट गर्नै पर्यो, ठिक छ। एउटा थर्ड टेबल हामीले बनाउनै पर्छ। जस्तै एउटा हाम्रो के भयो भन्दाखेरि इन्टिटी रिलेसन्स बनाउँदाखेरि जस्तै एउटा हाम्रो स्टुडेन्ट भयो होइन, स्टुडेन्ट भन्ने टेबल भयो, यसलाई यस्तो गरौँ, स्टुडेन्ट भन्ने टेबल भयो, स्टुडेन्टको आइडी भनेको पिके भइहाल्यो, स्टुडेन्टको ल फर्स्ट नेम है, यसलाई यस्तो गरौँ फर्स्ट नेम अनि लास्ट नेम राखेँ है त मैले, ल लास्ट नेम मिडल नेमहरू के के छ राख्नु, अनि उसको एड्रेस मैले राखेँ यहाँनिर है, मैले यसलाई डिराइभ गरेको छुइनँ, अनि उसको फोन मैले राखेँ सपोज एक्जाम्पलको लागि। अब यहाँनिर हाम्रो के छ, मेनी टु मेनी रिलेसन्स हेर्दाखेरि स्टुडेन्टले कोर्स लिन्छ भनेको थिएँ, यहाँनिर हाम्रो के छ कोर्स टेबल भइहाल्यो यो, अनि यस्तो गरौँ यसलाई कोर्स टेबलको आइडी भइहाल्यो, कोर्सको आइडी आफ्नै आइडी भइहाल्यो, यो मेरो पिके भयो होइन, प्राइमेरी की, यो कोर्सको प्राइमेरी की, यो स्टुडेन्टको प्राइमेरी की, कोर्सको नेम भइहाल्यो, कोर्सको ड्युरेसन्स भइहाल्यो होइन, कोर्सको कुरा मात्रै, कोर्सको फी भइहाल्यो, कोर्सको डिस्काउन्ट भइहाल्यो होइन, कोर्सको ल यो भनेको एक्चुअल फी राखौँ, ल एक्चुअल फी भनेर राखिदिउँ, अनि यहाँनिर कोर्सको फी राखिदिउँ है त। डिस्काउन्ट दिइसकेपछि यो कोर्सको फी भयो। अब यो केसमा के छ हाम्रो रिलेसन्स, अघि मैले के भनेको थिएँ, एउटा स्टुडेन्टले एउटा कोर्स लिनु सक्छ, एउटा स्टुडेन्टले मेनी कोर्स लिनु सक्छ होइन, एउटा स्टुडेन्टले मेनी कोर्स लिनु सक्यो, यहाँ यस्तो गरौँ, एउटा स्टुडेन्टले मेनी कोर्स लिनु सक्यो, वान टु मेनी भयो। अब जहिले पनि वान टु मेनी भइसकेपछि उल्टो, अब एउटै कोर्स होइन, एउटै कोर्स मेनी स्टुडेन्टले लिनु सक्छ, ठिक छ, एउटै कोर्स हाम्रो मेनी स्टुडेन्टले लिनु सक्छ। अब हाम्रो रिलेसन्स के भयो त, यहाँ पनि मेरो एम आयो, यहाँ पनि एम आयो भनेपछि मेनी टु मेनी आउने साथ हामीले के गर्नु पर्यो, एउटा थर्ड टेबल बनाउनै पर्छ। थर्ड टेबल बनाइनौँ भने यो भगवान् आएर सल्भ गर्छु भन्दा पनि सक्दैन, बनाउनै पर्छ थर्ड टेबल है त। भनेपछि अब यो भनेको के हो भन्दाखेरि इनरोल टेबल, इनरोल भन्ने टेबल भइहाल्यो, ठिक छ, इनरोल टेबल बनाएँ मैले। अब यो थर्ड टेबलको नाम के हुन्छ त, है थर्ड टेबलको नाम जहिले पनि कसरी दिने भन्दाखेरि हेर्नु, यो दुईवटा टेबल मिलेर थर्ड टेबल बन्छ। भनेपछि मैले टेबलको नाम जहिले पनि सिङ्गुलरमा आउनु पऱ्यो है त। यसरी लाराबलमा हामीले काम गर्दाखेरि सुरुमा एस आउँछ कि सी आउँछ, अल्फाबेटिकली एस आउँछ कि सी आउँछ, सी आउँछ भनेपछि यो टेबलको नाम कोर्स अन्डरस्कोर स्टुडेन्ट हुनु पर्यो, ठिक छ। यसरी कोर्स अन्डरस्कोर स्टुडेन्ट हुनु पर्यो। स्टुडेन्ट अन्डरस्कोर कोर्स लेख्नुभयो भने गलत हो, त्यसले काम गर्दैन। र यो टेबललाई, यो दुईवटा टेबल मिलेर जुन यो टेबल बनेको छ यसलाई भन्छ पिभट टेबल, ठिक छ। लाराबलको भाषामा यसलाई भन्छ पिभट टेबल। यदि दुईवटा टेबल मिलेर थर्ड टेबल बनेको छ भने पिभट टेबल। अब पिभट टेबलमा के बन्यो भन्दाखेरि जस्तै कोर्स कहिले एडमिसन भयो, ठिक छ, को स्टुडेन्टले स्टुडेन्ट आइडी भनेको यो एफके भयो होइन, यताको टेबल यो आयो, यसको रिलेसन्स यो यहाँनिर आयो, कुन स्टुडेन्टले फी तिरेको, कुन कोर्समा, कोर्स आइडी चाहिँ कुन कोर्समा यो एफके भनेको के भयो त, यो कोर्सको फरेन की यहाँ आएको, यो यहाँ आएको, ठिक छ। अब भयो, अनि कोर्सको फी कति छ भन्ने कुरा त यहाँदेखि आइहाल्यो, कोर्सको एक्चुअल फी यहाँदेखि तान्नु सकिहालिन्छ। उसले पेड कति गरे त होइन, पेड एमाउन्ट कति भयो त, अनि उसलाई डिस्काउन्ट पनि हामी दिन सकिन्छ होइन, डिस्काउन्टेड एमाउन्ट पनि हामीले बिलमा लेख्न सकिन्छ, ठिक छ। यो त डिस्काउन्ट भइहाल्यो, यहाँनिर त डिस्काउन्ट छ। यो भनेको चाहिँ बिलमा जस्तै चिनेको मान्छे कोही आउँदाखेरि अझै डिस्काउन्ट दिएर अनि उसले पेड गरेको कति हो त्यो हामीले यहाँ देख्न सकिन्छ। अर्को भनेको रिमार्क्स भनेर दिनु सकिन्छ हो। यति गऱ्यौँ भने चाहिँ हाम्रो के भयो भन्दाखेरि थर्ड टेबल बन्यो र यो थर्ड टेबललाई के भनिँदो रहेछ, पिभट टेबल भनिँदो रहेछ। र पिभट टेबलको युज भनेको चाहिँ यसरी हामीले मेनी टु मेनी रिलेसन्स भयो भने चाहिँ हामी थर्ड टेबल क्रिएट गर्नुपर्ने रहेछ। र थर्ड टेबल कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ आज हामीले सिक्यौँ। अनि भोलिदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो एडमिन प्यानलहरू बनाउन थाल्छौँ है त। ल, तर त्यो एडमिन प्यानल बनाउनुभन्दा अगाडि तपाईँहरूलाई एकदमै क्लियर हुनु पऱ्यो। यो टेबल तपाईँहरूले बुझ्नु भएन भने उता जतिसुकै कोड गरेर काम छैन है। यो टेबल बनाउने कन्सेप्ट बुझ्नु पऱ्यो, one to one, one to many, many to मेनीको concept बुझ्नु पऱ्यो, रिलेसन्स, फरेन की होइन, प्राइमेरी की, कम्पोजिट कीको बारेमा बुझ्नु पऱ्यो, क्यान्डिडेट्स की भनेको के हो त्यसको बारेमा बुझ्नु पऱ्यो। जुन तपाईँहरूले अस्ति र आजको भिडियो हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ यो चिज। यति हेर्नु, यति क्लियर गर्नु, अनि त्यहाँदेखि तपाईँहरूले अब नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि हामीले स्कुलको वेबसाइटमा हामीले काम गर्दैछौँ। अब स्कुलको वेबसाइटमा हामीलाई के के डेटाहरू चाहिन्छ, हामीले के के राख्ने भन्ने कुराहरू यहाँ हामीले स्कुलको वेबसाइट यहाँ बनाएको छौँ है। जस्तै म यहाँनिर मेरो यो जहिले पनि है त लाराबल खोल्नुभन्दा अगाडि तपाईँको ज्याम सर्भर चाहिँ रन हुनु पर्यो। म यो ज्याम सर्भर रन गर्छु। मेरो सायद मैले सटडाउन गरेर ओपन गरिसकेपछि ल्यापटप चाहिँ तपाईँको ज्याम सर्भर चाहिँ क्लोज हुन्छ। यसलाई अन गराइदिनु र मैले यसलाई रन गराइदिएँ अनि यसलाई क्लोज गरिदिए पनि भयो। अब कम्पोजर रन डेभ भनेर म हान्छु। र अस्ति हामीले स्कुलको वेबसाइट कतिसम्म बनाएको थियौँ भन्दाखेरि यतिसम्म। अब यहाँनिर म स्कुलको लोगो म ब्याकएन्डदेखि हाल्छु, ठिक छ। अनि होममा यो भयो होइन, अनि यो एप्लाई now discover यो भइहाल्यो। स्कुलको यो जुन डेटाहरू छ हामीले यो डाइनामिक हाल्न सक्यौँ, अनि यो चिजहरू हामीले स्कुलको डाइनामिक हाल्न सकिन्छ, ठिक छ। यो अपकमिङ स्कुल इभेन्ट्सहरू हामी डेटाबेसदेखि ब्याकएन्डदेखि हामी इन्ट्री गर्छौँ। त्यो इन्ट्री गरेको कुराहरूलाई चाहिँ हामी यहाँनिर पोस्ट गर्छौँ, ठिक छ। यो सबै कुराहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर पोस्ट गर्दै जान्छौँ है त। अनि ल त्यति छ। अनि यो एबाउट पेजको कुराहरू यहाँनिर चाहिँ our mission, our vision, यो सबै कुराहरू हामी ब्याकएन्डदेखि इन्ट्री गर्छौँ है त। ल, अनि यसको लागि हामीले के गर्नु पर्यो, डेटाबेस डिजाइन गर्नु पर्यो, टेबल्सहरू डिजाइन गर्नु पर्यो, प्राइमेरी की, फरेन की जे जे छ हामी सबै गर्छौँ, ठिक छ। अनि एउटा हामी यो चाहिँ अब एउटा स्ट्याटिक वेबसाइट भयो, नचल्ने वेबसाइट भयो होइन, डिजाइन मात्रै पत्रिका जस्तै भयो, जस्ताका त्यस्तै छ होइन। अब हामी चाहिँ के गर्न सक्छौँ, यो डेटाहरूलाई चाहिँ चल्ने बनाउँछौँ अब है त। अनि यो क्लास इन्ट्रेस्टिङ हुनेवाला छ र तपाईँहरू हाम्रो च्यानललाई फलो गर्नुहोस्, युट्युब च्यानल, टिकटक र फेसबुकलाई फलो गर्नुहोस् र यस्तो भिडियोहरू हामी अझै आउँदै गर्छ है त। र अब भोलिको दिनमा अझै इन्ट्रेस्टिङ हुँदै जान्छ है त यो। ल thank you, आजलाई हामी यति गरौँला।